कपडा फेरि यस्तो देखिने खालको थियो, त्यही भएर अलि अप्ठ्यारो लाग्थ्यो। मभन्दा राम्रो गाउन सक्ने मान्छेको त यो चाल छ, मेरो के होला जस्तो चाहिँ हुन्छ।
यदि हजुरले रेखालाई माया गर्नुहुन्छ भने होइन, चलेको बेलामा मात्रै माया नगर्नुहोस्।
म जस्तो सक्छु त्यस्तै नाच्न त मलाई रमाइलो लाग्छ, गाह्रो लाग्दैन। अरूले सिकाएपछि अप्ठ्यारो लाग्छ, त्यसमा मलाई धेरै नाच्नु पऱ्यो होइन, यस्तो एक्टिङ मात्रै गर्नु परेको थियो नि दादा। रेखा त मल्टी ट्यालेन्ट पो रहेछ भन्ने आएको थियो धेरै जसो चाहिँ, त्यस्तै त्यस्तै कमेन्टहरू देखेको थिएँ। धेरै धेरै धन्यवाद सबैजनालाई।
ओके, रेखालाई पहिलो पटक नचाउने व्यक्ति तपाईँ नै हुनुहुन्छ।
हजुर हो,
डान्स गर्नुभएको छैन तपाईँहरूले त्यसमा?
डान्स गरेको छ।
रीति जाने बैसाखको के गरौँ घमण्ड।
उसको चाहिँ टोन चाहिँ दामी छ कि, फेरि टोन मिठो छ एकदमै, हुन्छ नि यहाँ छुन्छ कि साँच्चै भनेको
टोन मिठो छ है। कसरी सक्नुहुन्छ दिनमा 5वटा 6वटा गीत रेकर्डिङ सुटिङ सकिन्छ?
सकिरहेको छु अहिलेसम्म त, स्वास्थ्यले साथ दिइरहेको छ। अब पछाडि के हो नि, सबै हो नि मेरो लागि त। मैले गाएको गीतहरू त सबै राम्रो नि, गाउन सजिलो भन्दा पनि छिट्टो छिट्टो गाउन सक्ने चाहिँ दादाहरूकै गीत हो।
सबै राम्रो।
मैले दादाको, रोशन दादाको गीतहरू उहाँहरूले सिकाउनु भयो भने मजाले एकैछिनमा
आधी घन्टामा ठ्याक्कै सकिन्छ कि।
आधी घन्टामा ठ्याक्कै।
15-20 मिनटमा नि गाइदिएको छु मैले कुनै कुनै गीत त।
हो
प्रेम प्रस्तावहरू कतिको आइरहेको छ अहिले चाहिँ? अब जस्तो फ्यानहरूको कतिको आउँछन् म्यासेजहरू, कलहरू तपाईँलाई?
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
आज हामीसँग कुराकानीको क्रममा पछिल्लो समय एकदमै धेरै चर्चामा रहनु भएकी लोकप्रिय गायिका, नवगायिका रेखा पोखरेल हुनुहुन्छ भने सँगै एकदमै आफैमा एकदमै राम्रो, एकदमै चर्चित सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, मेला महोत्सवमा भ्याइ नभ्याइ छ टेक बिसीजी हुनुहुन्छ। यहाँहरूको सहकार्य आउँदैछ छिटै बजारमा, एकदमै मिठो गीत पनि बनेको छ। पक्कै पनि दर्शकहरूलाई हेर्नको लागि अनुरोध गर्दै स्वागत छ यहाँ दुवैजनालाई सम्पूर्ण मिडियामा।
हस्, thank you so much भन्न चाहन्छु, धन्यवाद तपाईँलाई।
स्वागत छ रेखा।
नमस्ते सबैजनालाई।
ओके, रेखाबाटै सुरुवात गरौँ होला। कतिको छ अहिले भ्याइ नभ्याइ व्यस्तता कतिको छ?
ठिकै छ हजुर,
ठिकै छ। दिनमा नर्मल्ली कतिवटा जति गीत रेकर्डिङ भइरहेछन् अहिले?
चार पाँचवटा, चार पाँचवटा।
4-5वटा, 4-5वटा, 4-5वटा सुटिङ, भ्याइ नभ्याइ छैन, व्यस्तता एकदमै छ।
हजुर हजुर।
ओके, तपाईँलाई सोध्न चाहे, अब तपाईँहरू दुईजनाको सहकार्यमा असाध्यै मिठो गीत बजारमा आउँदैछ, आउने तयारीमा रहेको छ, कस्तो बनेको छ जस्तो लाग्छ?
हजुर
दर्शकहरूले किन हेर्ने तपाईँहरूको गीत, के छ त्यसमा खास कुरा?
गीत चाहिँ अब अलि लभ अलि डान्स पनि छ होइन, मिठो बनेको छ। अहिलेका चाहिँ युवाहरूलाई चाहिँ, युवा युवतीहरूलाई चाहिँ मनपर्ने गीत हो। मलाई लाग्छ गीतले चाहिँ सबैको मनबाट जित्छ जस्तो लाग्छ मलाई, किनभने उहाँको फर्स्ट म्युजिक भिडियो पनि हो होइन। मेरो पनि लगभग फर्स्ट म्युजिक भिडियो नै हो डान्सिङ गीतमा चाहिँ। अनि बहिनीसँग मैले खेलेको छु, जे होस् राम्रै भइरहेछ, राम्रै होला जस्तो लाग्छ।
यसरी बुझ्न पर्यो, रेखालाई पहिलो पटक नचाउने व्यक्ति तपाईँ नै हुनुहुन्छ।
हजुर हो हो,
डान्स गर्नुभएको छैन तपाईँहरूले त्यसमा?
डान्स गरेको छ,
ओके,
दादाले बढी गर्नुभएको छ, मैले थोरै थोरै गरेको।
होइन तपाईँको पनि डान्स त एकदमै राम्रो छ त्यसमा।
बवाल छ।
कतिको अप्ठ्यारो हुँदो रहेछ रेखा? अब तपाईँ सधैँभरि स्टुडियोमै मात्रै गीत गाएर सुटिङ भइरहेको हुन्थ्यो होइन तपाईँको प्रायः गीतहरूमा, अब अहिले चाहिँ उहाँसँग मजाले नाच्नु भएको छ, कतिको अप्ठ्यारो हुँदो रहेछ सुटिङको सेटमै गएर डान्स गर्दा त्यो कपडासँग, त्यो मेकअपसँग चाहिँ?
मेकअप अलि हेभी हुने रहेछ, धेरै गरिदिनु हुने रहेछ, त्यही भएर अलि अप्ठ्यारो लाग्थ्यो। अनि कपडा फेरि यस्तो देखिने खालको थियो, त्यही भएर अलि अप्ठ्यारो लाग्थ्यो, नत्र त रमाइलो लाग्थ्यो।
रमाइलो लाग्यो है। डान्स गर्न चाहिँ कतिको अप्ठ्यारो भयो अथवा कतिको सहज गाह्रो अब हुन्छ नि त बाधाहरू, त्यस्तो कतिको भयो जस्तो लाग्यो तपाईँलाई?
म जस्तो सक्छु त्यस्तै नाच्न त मलाई रमाइलो लाग्छ, गाह्रो लाग्दैन। अरूले सिकाएपछि अप्ठ्यारो लाग्छ, त्यसमा मलाई धेरै नाच्नु पऱ्यो होइन, यस्तो एक्टिङ मात्रै गर्नु परेको थियो नि दादा।
ओके
नाच एउटा हाम्रो चाहिँ स्पेसल एउटा स्टेप थियो, अलिकति गर्नै पर्ने, तर बहिनीले चाहिँ मजाले गर्नुभयो।
ओके, त्यो स्टेप एकदमै मजाले न्याय दिनुभयो उहाँले।
हजुर मजाले न्याय दिनुभएको छ, बहिनीले एकदम राम्रो गर्नुभएको छ। मैले पनि यसो बहिनीलाई चाहिँ अब यसो मैले अब राम्रोसँग गर्नु पऱ्यो बहिनी भनेर मैले धेरै कुरा सिकाएको थिएँ। अनि एकजना हाम्रो भाइ हुनुहुन्थ्यो विशाल कैनी भन्ने कोरियोग्राफर, उसले राम्रोसँग सिकाउनु भएको थियो।
ओके,
जस राम्रो भएको छ, भिडियोमा सबै देखिन्छ।
ओके, सुरुमा थोरै सुनौँ न।
सँगै गाउने।
ए ल ओके सुन। यति त माया कसलाई गरिन,
यति त माया कसलाई गरिन, तिम्रो मुटु भन्दा अन्तै सरिन, सधैँ चोखो माया गर्ने मान्छेमा, तिम्रो साथी बिना मर्ने मान्छेमा, तिम्रै नजिक सरुमा। मर्नै परे साँझ बिहान तिम्रै नाम जपी मरुमा, मर्नै परे साँझ बिहान तिम्रै नाम जपी मरुमा।
धन्यवाद।
वाह, कस्तो राम्रो। रेखालाई सोध्न चाहे, कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ साँझ बिहानै जप्न पाए नि हुन्थ्यो जस्तो, त्यस्तो लाग्छ कि लाग्दैन? कोही स्पेसल व्यक्ति?
स्पेसल व्यक्ति त लाग्दैन, नाता चाहिँ लाग्छ।
नाता चाहिँ लाग्छ। को को हुनुहुन्छ त्यस्तो विशेष नाता?
बाबा, मम्मी, दिदी, बहिनी सबै।
ओके, बाबा मम्मीसँग चाहिँ सधैँभरि त्यो नाम जपिराख्न पाए नि हुन्थ्यो जस्तो लाग्छ।
हजुर, बाबा मम्मी सधैँ भनिराख्न पाए हुन्थ्यो, जपिराख्न पाए हुन्थ्यो भन्ने लाग्छ। नाता चाहिँ अब नाम चाहिँ छैन त्यस्तो।
अरू कोही हुनुहुन्न है?
नै।
ओके, के लाग्छ तपाईँलाई चाहिँ कोही हुनुहुन्छ त्यस्तो स्पेसल व्यक्ति?
स्पेसल व्यक्ति साथीभाइहरू, अडियन्सहरू, माया गर्ने मान्छेहरू सबै हुनुहुन्छ।
ओके, अरू कोही? अरू स्पेसल?
अरू त्यस्तो स्पेसल मेरो आफ्नो फ्यामिली, अरू कोही पनि हुनुहुन्न।
यो गीतले चाहिँ दर्शकको कतिको मन छोला? अब तपाईँको योभन्दा अगाडि आएको जति पनि गीतहरू थियो होइन, सबै गीतहरू एकदमै धेरै सुपर डुपर हिट रहेका छन्। आजसम्म पनि साङ्गीतिक बजारमा तपाईँको चर्चा छुट्टै किसिमले चुमिएको छ। अब यो गीतको चाहिँ चर्चा कस्तो रहला? मेहनत एकदमै धेरै गर्नुभएको छ, कस्तो होला त?
यो गीत चाहिँ अब हामीले चाहिँ राम्रो काम गरेका छौँ होइन, अडियोदेखि लिएर भिडियो एकदमै राम्रो गरेका छौँ हामीले चाहिँ, मेकिङ वाइज अनि रेखाको लुक्स, मेरो लुक्स चाहिँ हामीले सबैभन्दा राम्रो गरेका छौँ। यसपालि चाहिँ म फेरि आफै नाचेको भएर पनि होला अलिकति राम्रै मेकिङ गरौँ न भन्ने जस्तो लागेको थियो। बाँकी चाहिँ अडिसनको हातमा हो होइन। अडियो चाहिँ अब हामीले अडियो पनि एकदम धेरै मिहिनेत गरेका छौँ। बहिनी मिठो गाउनु भएको छ, जस मैले पनि राम्रै गाएको छु, के होला कि जस्तो लाग्छ मलाई। हेरौँ, बाँकी चाहिँ अडियन्सको हातमा हो।
ओके, अब धेरै कुरा त सुटिङको दौरानमा पनि हामीले गरिसकेका छौँ। जस्तो उहाँको गीतहरू सबै प्रायः सबै सुपर डुपर हिट नै रहेका छन्। सो तपाईँले अब आज रेखालाई कुनै एउटा गीत गाउनको लागि चाहिँ भन्नु पर्यो, तपाईँकै कुनै?
मेरो अस्तिको गीत एउटा नयाँ भर्खर आएको।
कुन चाहिँ सुन्नु भएको छ अहिले लास्ट टाइमको गीत?
दादाले जुन भन्नुहुन्छ त्यही गाउँछु।
ओके, ल।
अस्ति भर्खर एउटा हाम्रो नयाँ गीत आएको थियो, भर्खर मेरो युट्युबबाट आएको छ, मैले गाउँछु।
रीति जाने बैसाखको के गरौँ घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिमीलाई मात्र भर परौला, मरेसँगै मरौला, बाँचे बाँचौला, मरेसँगै मरौला, बाँचे बाँचौला।
धन्यवाद।
तपाईँको पनि एउटा सुन्नु।
मेरो चाहिँ भर्खरै अस्ति बजारमा आएको नयाँ गीत सुन्न चाहन्छु म। हामी दुईजनाले गाएको होइन, दुईजना गाएको के थियो?
तिमी मेरो ज्यान।
ओके। तिमी मेरो ज्यान हौ, तिमी मेरो जिन्दगी, म त तिम्रै मायामा परू सधैँ बन्दगी। तिमी मेरो ज्यान हौ,
तिमी मेरो जिन्दगी, म त तिम्रै मायामा परू सधैँ बन्दगी।
यो गीतको चाहिँ शब्द सङ्गीत हाम्रो भीम विसी हुनुहुन्छ, उहाँलाई म यहाँबाट सम्झिरहेको छु। मेरो आदरणीय मित्र, मेरो सबै गीतहरू उहाँले गर्नुहुन्छ प्रायः जस्तो, हामी उहाँलाई यहाँबाट सम्झिरहेका छौँ।
ओके, अब रेखा पछिल्लो समय व्यस्त एकदमै भइराख्दाखेरि चाहिँ भविष्य कस्तो होला? अब आगामी दिनमा अब भाइरलहरू त पछिल्लो समय कतिपय आउँछन्, अब हराएर जाने त्यस्तो भइराखेका छन् होइन विगतको दिनहरूलाई हेर्ने हो भने। तर रेखाको चाहिँ अब आजसम्म लगभग 40 क्रस हुन लागिसकेको छ उनको गीत रेकर्डिङमा त यो छोटो समयमा। यो अर्थमा चाहिँ उनको भोइसले हरेक चिजले चाहिँ रेखालाई साथ दिइराखेको छ। अझै पनि आगामी दिनमा उनले कतिको स्ट्रगल गर्नुपर्छ होला, के लाग्छ तपाईँलाई एउटा सिनियर भएको हिसाबले?
मलाई चाहिँ के लाग्छ भने बहिनीको जुन छ नि भोइसहरू एकदमै अर्ग्यानिक छ क्या, उसको एकदमै टोनहरू यस्तो मिठो छ नि, ठ्याक्कै लाग्छ कि यहाँ साँच्चै भने कि मैले चाहिँ उसको टोन ठ्याक्कै मिल्छ क्या।
Thank you दादा।
उसको टोन भनेको ठ्याक्कै जुन टोन हुन्छ नि, टोन चाहिँ टोनै हो नि मान्छेले मन पराउने, ठ्याक्कै मान्छेलाई छुने जस्तो छ होइन। मलाई यस्तो लाग्छ, के लाग्छ भन्दाखेरि यतिसम्म गीत चाहिँ अहिलेसम्म दिएको थिएन, 40वटा गीत 2 हप्तामा 40वटा गीत not a joke. अहिले पनि भर्खरै बहिनीले 5वटा गीत गाएर आएकी छिन्, त्योमध्ये हाम्रो पनि एउटा गीत थियो बिम्बी सरको सब सङ्गीतमा होइन।
ओहो।
र दिनमा 5वटा मान्छेलाई दुईवटा गीत गाउन गाह्रो हुन्छ कि, तर बहिनीले 5वटा भ्याइछन् र पनि मिठो गाएर होइन। म त के भन्छ भने बहिनीको भविष्य धेरै राम्रो छ, बहिनीले सबैलाई रेस्पेक्ट गर्छ भनेको मान्छ होइन। त्यो नै सबभन्दा ठुलो हो होइन। मान्छेले सबैलाई रेस्पेक्ट गर्यो भने, हजुर भनेर बोल्यो भने होइन, सबभन्दा भनेको यही के भन्छ नि, बोल्ने मुख नै हो क्या, राम्रो नराम्रो भन्ने कुरा यही हो होइन। त्यही भएर चाहिँ बहिनीको भविष्य एकदम उज्जवल छ, बहिनीलाई हाम्रो शुभकामना पनि छ, राम्रो भइरहेको छ, अझै राम्रो होस् होइन।
धन्यवाद।
उसको चाहिँ टोन चाहिँ दामी छ कि, फेरि एकदम मिठो छ, एकदमै हुन्छ नि, यहाँ छुन्छ कि साँच्चै भनेको हो नि, एकदमै सरलता, एकदम सबैसँग मिलापमा चाहिँ एकदम राम्रो हुनुहुन्छ, सबैसँग मिल्ने हुनुहुन्छ, त्यो नै सबभन्दा ठुलो हो जीवनमा चाहिँ।
टोन मिठो छ है, सरलता पनि त हुनुहुन्छ नि त होइन? ओके। ओके, कसरी सक्नुहुन्छ दिनमा 5वटा 6वटा गीत रेकर्डिङ सुटिङ सकिन्छ?
सकिरहेको छु अहिलेसम्म त, स्वास्थ्यले साथ दिइरहेको छ। अब पछाडि के हुने हो?
प्रायः सबै वान टेक है?
त्यति धेरै त हुँदैन, अलिअलि त गर्नुपर्छ, प्र्याक्टिस गर्छु मैले। फेरि त्यो रुममा सुन्ने नै त्यो ऊ नै भइरहेको छैन क्या अहिले, माहौल नै त्यस्तो भइरहेको छैन। स्टुडियोमै गएर सुनेर गाउने हुन्छ, त्यही भएर अलिकति केही त भइहाल्छ, टेक त लिनै पर्छ, तर पनि राम्रो भइरहेको छ।
ओके, अहिलेसम्म तपाईँले गाउनु भएको मध्ये सबैभन्दा दामी लागेको अनि गाउन सहज भएको चाहिँ कुनै छ त्यस्तो?
सबै हो नि मेरो लागि त, मैले गाएको गीतहरू त सबै राम्रो नि। गाउन सजिलो भन्दा पनि छिट्टो छिट्टो गाउन सक्ने चाहिँ दादाहरूकै गीत हो।
सबै राम्रो छ।
मैले दादाको, रोशन दादाको गीतहरू उहाँहरूले सिकाउनु भयो भने मजाले एकैछिनमा
आधी घन्टामा ठ्याक्कै सकिन्छ कि आधी घन्टा
आधी घन्टामा ठ्याक्कै।
15-20 मिनटमा नि गाइदिएको छु मैले कुनै कुनै गीत त।
हो।
ओहो, यो त राम्रो कुरा हो नि त होइन? 15-20 मिनटमा कुनै एउटा गीत फाइनल हुनु भनेको त जोक होइन नि।
हुन त हो फेरि।
अनि एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने, म सबैलाई के भन्न चाहन्छु भने हाम्रो सङ्गीतकर्मीहरू होइन, हाम्रो म्युजिसियनहरू, म चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरूले रेखालाई माया गर्नुहुन्छ भने होइन, चलेको बेलामा मात्रै माया नगर्नुहोस्। भोलिको दिनमा कदम कताबी रेखा ब्याक भयो भने त्यति बेला पनि माया गर्नुपर्छ कि। जस्तै सिमरनलाई हामीले धेरै माया गरेको छौँ नि त अहिलेसम्म, सुरुवातदेखि काम गरेको मैले होइन, पछि गएर नागेको फुली 1 2 त्यो गीत मैले बहिनीसँग गरेँ, बहिनीको राम्रो भएको छ होइन, राम्रो भविष्य भएको छ।
हो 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 हो
त्यही भएर म चाहिँ के भन्छु भने सबैजनालाई चाहिँ अहिले चल्दाखेरि मात्रै मान्छेले ए रेखा आऊ यता यता आऊ, यो गरिदिऊ, यो गीत गाइदियो, कसै पनि टाइम मिलाइदियो भन्छ, तर मान्छे भोलि गएर चल्न छोड्यो भने नि कसैले पनि हेर्दैन क्या। तर म के चाहन्छु भने भोलिको दिनमा पनि रेखालाई हेर्नु पऱ्यो कि, हो कि चल्दाखेरि मात्रै युज गर्ने, पछि गएर छोडिदिने, त्यस्तो चाहिँ काम चाहिँ कोही पनि नगर्नु होला भन्न चाहन्छु म।
ओके, रेखालाई कतिको डर छ यो कुराको चाहिँ? अब अहिले चलुन्जेल, अब अहिले भाइरलको ट्याग भाइरल भएरै तपाईँ यो ठाउँमा हुनुहुन्छ, अब भाइरल हुन्जेलसम्म अब अहिले तपाईँलाई स्टुडियोमा सुटिङमा भ्याइ नभ्याइ छ, अबको केही समय पश्चात अथवा केही महिना पश्चात चाहिँ फेरि स्टारडम होला कि नहोला भनेर भन्ने कुराको पिर चाहिँ कतिको हुन्छ मनमा?
हजुर। यस्तो छ, मभन्दा अघि आउनुभएको हाम्रै दादा भोजा दादाले नै ल्याउनु भएको, मभन्दा धेरै राम्रो गीत गाउन सक्ने उहाँहरू पनि अहिले त्यो सिचुएसनमा देख्दा चाहिँ दुःख लाग्छ।
हो हो।
अहिले गीतको अफरहरू आएको छैन। म अहिले जस्तो ठाउँमा छु नि, दिनदिनै दिनमा पाँच छवटा गीत रेकर्ड गरिरहेको छु, त्यस्तै उहाँहरूको पनि अवस्था थियो। त्यहाँहरूको अहिलेको अवस्था देख्दा चाहिँ दुःख लाग्छ। मभन्दा राम्रो गाउन सक्ने मान्छेको त यो चाल छ, मेरो के होला जस्तो चाहिँ हुन्छ। तर दादाको सपोर्ट पाएको छु, अरू अरू दादाहरूको सपोर्ट पाएको छु, सबैलाई मैले दादा नै भन्छु है फेरि। सबै दादाहरूको सपोर्ट पाएको छु, अग्रज कलाकारहरूको सपोर्ट पाएको छु। अलिकति खुसी छु, ढुक्क छु, तर कसरी सम्हाल्ने भन्ने कुरा चाहिँ अझै पनि फुल्ली कन्फिडेन्ट चाहिँ छैन। कसरी सम्हाल्छु, म सम्हाल्नै सक्छु, म राम्रोसँग अगाडि बढ्ने हो भनेर कन्फिडेन्ट चाहिँ छैन। सिक्छु, गर्दै जान्छु, राम्रो होला। दादाहरूले सपोर्ट गर्नुभयो भने, दर्शकहरूले माया गर्नुभयो भने होला, असम्भव भन्ने त छैन होला।
ढुक्क हुनुहुन्छ होइन त्यो कुरामा चाहिँ?
त्यस्तो ढुक्क पनि छैन, आफ्नो तर्फबाट गरिराख्ने हो।
ओके,
यस मनदेखि चाहिँ म गर्न सक्छु, दाइहरूले चाहिँ सपोर्ट गर्छ,
मनदेखि।
दाइहरूले सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ ढुक्क छु फेरि म।
अडियन्सहरूले चाहिँ माया गरिदिन्छ होला जस्तो लाग्छ बहिनीलाई चाहिँ होइन।
ओके।
गरेको छ पनि माया चाहिँ, अब सबै गीत राम्रो गरिरहेको छ टिकटकहरूमा, सबै गीत बहिनीको आजभोलि त खोल्दाखेरि पनि बहिनीको गीत आउँछ होइन, रिल्सहरूतिर टिकटकहरूतिर, त्यो नै सबभन्दा ठुलो माया हो नि त होइन।
हो। जस्तो बहिनी लगायत भोजराज थापाले लिएर आउनु भएको तपाईँहरू चाहिँ तिनैजना इन्द्रेणी जानुभएको थियो लास्ट टाइम, त्यो इन्द्रेणीमा गएर दोहोरी गाउनु भएको थियो, जुन दोहोरी पनि अहिले सामाजिक सञ्जालमा असाध्यै राम्रो भइराखेको छ होइन, रिल्सहरूमा टिकटकहरूमा हामीले देखिरहेका छौँ।
हजुर हो। हजुर।
कस्तो आयो समग्रमा रेस्पोन्स चाहिँ त्यहाँ इन्द्रेणीबाट चाहिँ?
रेखा त मल्टी ट्यालेन्ट पो रहेछ भन्ने आएको थियो धेरै जसो चाहिँ, त्यस्तै त्यस्तै कमेन्टहरू देखेको थिएँ। धेरै धेरै धन्यवाद सबैजनालाई।
ओके,
अनि रेखाको अहिले जस्तो अवस्था छ, पहिले पनि यिनी दुईवटीको पनि यस्तै अवस्था थियो, किन यस्तो आयो होला भन्ने कमेन्ट पनि थियो उहाँहरूलाई।
हजुर, त्यो कमेन्ट देख्दाखेरि चाहिँ कतिको दुःख लाग्यो त अब आफैलाई, किनकि तपाईँहरूभन्दा अगाडि आउनुभएको उहाँहरू अहिले सबै अब विस्थापित जस्तै हुनुभएको छ, किनकि त्यति धेरै सोसल मिडियामा एक्टिभ पनि हुनुहुन्न, गीतहरू पनि त्यति धेरै गाउनुभएको छैन।
लाग्यो आफ्नो पनि त्यस्तै दिन आउनु। हजुर
त्यो भएको भएर चाहिँ भाइरलहरू चाहिँ क्षणिक हुन्छन् भनेर चाहिँ एउटा उदाहरण पनि हुनुभएको छ क्या वास्तवमा उहाँहरू भन्नुपर्दा होइन, रियालिटी कुरा। अब तपाईँले पो अहिलेसम्म 40वटा क्रस गीत गाइसक्नु भएको छ, व्यस्तता छ, तर भोलि पनि मेरो पनि त्यही दिन आउँछ कि भनेर भन्ने कुराको त्यो डर चाहिँ कतिको हुन्छ मनमा?
हजुर, आशा छ उहाँहरू हराउनु हुने छैन। अहिले दर्शकहरूले देख्नु भएको छैन, तर हामी नजिकका मान्छेले देखिरहेको छौँ उहाँहरू भित्रभित्रै स्ट्रगल गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, केही नयाँ कुराहरू सिक्दै हुनुहुन्छ। ब्याक हुनुहुनेछ आशा राखौँ।
दोहोरी आउन चाहिँ कतिको गाह्रो भयो इन्द्रेणीमा?
ठिकै भयो, हेल्प गर्ने पनि हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, रमाइलै भयो, राम्रै भयो। केही
टुक्काहरूमा केही हदसम्म हेल्प गर्नुभयो होइन?
हजुर गर्नुभयो।
ओके, अब जस्तो राम्रै हुनुहुन्छ अहिले, एकदमै धेरै कमेन्टहरू पनि आउँछन् होइन, पछाडिबाट अघि साथीहरूले पनि सोध भनेर भन्दै हुनुहुन्थ्यो। अब अहिले इन्डस्ट्रीमा हुँदै गर्दाखेरि अब हाम्रो इन्डस्ट्री सानो छ होइन, राम्रो छ, सबैजना अटाउन सफल हुनुभएको छ।
हजुर,
यो बिचमा चाहिँ प्रेम प्रस्तावहरू कतिको आइरहेको छ अहिले चाहिँ? अब जस्तो फ्यानहरूको कतिको आउँछन् म्यासेजहरू, कलहरू तपाईँलाई?
प्रेम प्रस्ताव भन्नुभयो, त्यो त आउँदैन, तर म्यासेजहरू चाहिँ धेरै आइरहेको हुन्छ। हाई हेलो बिग फ्यान, कति राम्रो गाउनु भएको, सफलताको शुभकामना, यस्तो म्यासेजहरू चाहिँ आउँछ। त्यो प्रेम प्रस्ताव भनेर चाहिँ आउँदैन।
भनेपछि अहिले म्यासेज चाहिँ फ्यानहरूको एकदमै धेरै आउँछ, रिप्लाई गर्नुहुन्छ?
हजुर आउँछ, सकेसम्म गर्छु, भ्याएसम्म।
सकेसम्म गर्नुहुन्छ, भ्याएसम्म।
हजुर
ओके, आमा बुवाले के भन्नुहुन्छ त? अब आमा बुवासँग पनि मलाई जहाँसम्म लाग्छ तपाईँसँग म नजिक भएको हिसाबले त्यति धेरै बोल्ने मौका पनि पाउनु भएको छैन आमा बुवासँग होइन, केही गुनासो गर्नुहुन्छ तपाईँप्रति उहाँहरूले?
हजुर, साँझ जति बेला आए पनि फोन गर है भन्नुहुन्छ, अनि स्वास्थ्यको ख्याल राख भन्नुहुन्छ, सबैलाई आदर सम्मान गर भन्नुहुन्छ। अरू त के भन्नु।
तपाईँ सुटिङबाट फर्किँदा त उहाँहरू त सुतिसक्नुहुन्छ होइन?
हजुर, सुतिसक्नु हुन्छ, आधा निद पुऱ्याइसक्नु हुन्छ।
अहिले कति घन्टा सुताइ छ तपाईँको?
त्यही 1-2 बजे, 1-2 बजे नै सुत्छु, अनि 6-7 बजे उठ्छु।
ओहो, भनेपछि 5 घन्टा जति मात्रै?
त्यस्तै हो। मेरो उमेरलाई त त्योभन्दा अलिक बढी सुत्नुपर्ने हो, नत्र त ठिक ठिकै हो त्यो पनि होइन, नत्र मेरो उमेरको लागि चाहिँ अलिक बढी 7-8 घन्टा सुत्नुपर्ने हो।
ओके, तर त्यो पनि अहिले सम्भव छैन है,
यही बेला हो स्ट्रगल गर्ने। अब
एकदम बिजी बिजी है, बेलुका 2 बजीसम्म राति, बिहानदेखि रेकर्डिङ, त्यसपछि अनि त्यही त हो नि बहिनीको आँखा अहिलेसम्म रातो छ है, सुत्नै पाउँदैन क्या।
बिजी। त्यही त नि,
हिजो मैले म्याच गर्दाखेरि दादा म त भर्खरै घरमा पुगेको 12 बजी पछाडि।
12 बजे मलाई नि गरेको थियौँ राति।
त्यसपछि मैले भने बहिनी ठिक छ, तर चाहिँ अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ।
त्यो सुटिङहरूमा मेकअप गरिदिँदा गरिदिँदा पनि निदाउँछु कि म त, हजुर त निन्द्रा लाग्छ।
त्यतिसम्म भइसकेको छ होइन?
हजुर
ओके, अब आमा बुवाको सम्झना एकदमै धेरै छ। अब तपाईँ आमा बुवाबाट टाढिनु भएको अहिले यो लास्ट टाइम चाहिँ लगभग 2 हप्ता, 1-1.5 हप्ता, 2 हप्ता जस्तो नै भइसकेको छ।
हजुर, 2 हप्ता जति हुन लाग्यो। हजुर,
त्यो भएको भएर आमालाई बुवालाई सम्झिँदै एउटा गीत हामी फेरि सुन्छौँ नि तपाईँकोबाट, मुखबाट।
आमा बाबालाई सम्झिँदै बाबाको गीत गाउँछु है ल।
ओके ल,
होइन, बाबाको गीत गाउँदैन, मेरो बाबाको फेभरेट गीत गाउँछु ल।
ए
ल ओके,
ल।
ओके ल।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। यति नै।
वाउ, यो चाहिँ तपाईँलाई जन्म दिने बाबाको फेभरेट गीत।
यो हो। अनि माइती घरको पनि यो हो मेरो प्यारो माइती घर भन्ने, त्यो गीतहरू मनपर्छ। यो गीत चाहिँ बाबाले यसरी गाउनुपर्छ, यसरी घुमाउनुपर्छ भनेर सिकाउनु भएको थियो मलाई।
दाङको के चिज मिस भइरहेको छ तपाईँ अहिले यत्रो जेल काठमाडौँ बस्दै गर्दाखेरि?
खानाहरू मिस भइरहेको छ यहाँ।
मिठो छैन? के चिज, के अब खानामा अब दाल भात तरकारी कि अथवा अरू केही चिजहरू मिस भइरहेछ?
सबै दाल भात तरकारी मोमो चटपटे।
भनेपछि काठमाडौँको
मार्केटको याद आइरह, घरको त आइरहेको छ जहिले पनि।
के के किन्नुहुन्थ्यो मार्केटमा धेरै?
किन्थेन मैले, बेच्थेँ।
ए बेच्नु चाहिँ हुन्थ्यो? ए ओके, मार्केटिङ।
याद आइरहेछ। अनि फोन गरिराख्नु भएको हुन्छ, कहिले आउँछौ भन्नुहुन्छ। अनि साथीहरूसँग नि भन्नुभएको हुन्छ अरे, एकचोटि चाहिँ आउने भन है मार्केट भन्नुहुन्छ अरे। अब एक हप्ता मार्केट घुम्न लाग्यो भने त फेरि
यता चौपट।
चौपट यता फेरि।
के अब तपाईँ फेरि मार्केटिङ नै गर्नुहुन्छ कि काठमाडौँ नै बस्नुहुन्छ कि अथवा के गर्नुहुन्छ? तपाईँको इच्छा चाहिँ के छ अब?
म सायद काठमाडौँ नै बस्छु होला।
काठमाडौँ नै बस्नुहुन्छ होला।
हजुर,
तपाईँले जब गरिराख्नु भएको थियो दाङमा, त्यो जब चाहिँ अब फाइनली तपाईँले छोड्नुभयो?
छोड्नै पर्यो, यत्रो टाइम अब बिदा लिन त मिल्दैन नि त। त्यो इमर्जेन्सी परे भए हुन्थ्यो, केही घरमा समस्या आएको भए। अब घरमा समस्या आएको बेला पनि यति धेरै बिदा लिँदैन, मैले त्यति धेरै बिदा लिइसकेँ अनि घाटा लाग्छ उता पनि। त्यही भएर नयाँ म जस्तै काम गर्ने आइसक्नु भएको छ उहाँ स्टाफ।
ओके, अब अहिले गीत अब यतिका 40वटा भन्दा बढी क्रस तपाईँले गीत गाउँदै गर्दाखेरि चाहिँ कमाइको कुराकानी पनि आउँछ कि, रमाइलो प्रसङ्गमा मैले जोडिहालेँ। जे होस् अहिले तपाईँलाई पुगिरहेको छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ होइन त?
हजुर,
कमाइ यो तपाईँले जति पनि गीत गाएर पाइराख्नु भएको छ, अब पारिश्रमिक त पक्कै पनि पाइराख्नु भएको होला, कसैले पनि श्रम शोषणै त गर्नुभएको छैन नि?
छैन त्यस्तो मैले सोच्दै सोच्दैन, त्यो श्रमको बारेमा यति दिनु उति दिनु भनेर म केही सोच्दैन। अनि कति दिनु भएन म्यासेज आए पनि म हेर्दै हेर्दैन, यत्तिकै पनि मेरो मोबाइल ब्याङ्किङ अहिले बिग्रिएछ, हेर्दै हेर्दैन। मैले यस्तो राम्रो सर्जकहरूसँग जोडिएर काम गर्न पाएको छु, अवसरहरू पाइरहेको छु, ब्याक टु ब्याक मलाई अवसर आइरहेको छ आइरहेको छ। अनि त्यो जति खुसीको कुराहरू त्यो पैसा भन्ने त, पैसा त मैले खाना लाउन पुगेकै थियो, मैले आफै गराइरहेको थिएँ।
ओके।
पैसा आफ्नो इच्छाले दिनुहुन्छ, श्रमको कदर गरेर उहाँहरूले जान्नुभएको हुन्छ नि त।
ओके, अहिलेसम्म एकदमै हाइएस्ट पाउनु भएको चाहिँ कति छ गीत गाएर? त्यो त भन्न मिल्यो नि, नभन्ने?
भन्दिनँ।
अनि सबभन्दा कम त त्यो पनि नभन्ने। ओके, हाइएस्टमा कति जति पाउनु भएको होला, अलिकति अनुमान गरौँ न।
तपाईँलाई के लाग्छ?
सायद पाउनु होला 20 जति त हाइएस्ट
होला,
हो। भनेपछि अहिलेसम्म हाइएस्ट तपाईँले पाउनु भएको 20,000 जति।
आफ्नो इच्छाले दिने कुरा हो त्यो चाहिँ, जति इच्छा लाग्छ त्यति दिनुहुन्छ।
ओके, अब यता तपाईँलाई सोध्न चाहेँ मैले होइन, टेकजीलाई, जस्तो तपाईँले चाहिँ आफूले जीवनमा गीत गाउँदै गर्दाखेरि सबभन्दा हाइएस्ट पेमेन्ट पाएको चाहिँ कति हुनुहुन्थ्यो अथवा कति थियो त्यति बेला?
नेपालमा कति धेरै नै छ र होइन, त्यही 15-20 हजार रुपियाँ त्यही त हो नि हाम्रो।
20,000 रुपियाँ पाउनु भएको थियो।
हजुर, हाइएस्ट
सबभन्दा कम पाउनु भएको
कम भनेको मैले 15 लिन्छु।
15 लिनुहुन्छ।
हजुर
ओके, त्यति चाहिँ पाउनु भएको थियो होइन स्ट्रगलको टाइममा, जति बेला तपाईँ स्ट्रगल हुनुहुन्थ्यो।
हजुर, एकदम स्ट्रगलको समयमा त कहिले 5,000 6,000 दिन्थेँ होइन, त्यति बेला लिएर आउँथेँ मजाले।
ओके, अब तपाईँहरूको सहकार्य भइसकेको छ होइन, कहिले आउँदैछ यो गीत त्यो पनि थोरै भनिदिनुहोस् दर्शकहरूलाई।
हजुर हजुर, हाम्रो गीत चाहिँ भोलि साइराम पिक्चर्सबाट आउँदैछ होइन, साइराम पिक्चर्सबाट हाम्रो गीत आउँदैछ, तिम्रै नाम जपी मरु म भन्ने गीत आउँदैछ, सबैले हेर्नु भन्न चाहन्छु होइन।
हजुर, इन्टरभ्यूमा छु कि? हजुर, इन्टरभ्यूमा छु कि एकछिनमा फोन गर्छु। हजुर,
भोलि चाहिँ ठ्याक्कै 5 बजे साइराम पिक्चर्सबाट तिम्रै नाम जपी मरु म भन्ने गीत आउँदैछ। हामी दुईजनाले खेलेको मिठो गीत छ, भिडियो पनि दामी भएको छ, थोरै डान्स थोरै लभ स्टोरी होइन, सबै छ, सबैले हेर्नु होला। टेक बिसीलाई अनि हाम्रो रेखा बहिनीलाई माया गर्नु भन्न चाहन्छु।
ओके, अझै पनि तपाईँहरू दुईजनाको सहकार्य हुन्छ कि हुँदैन अब आगामी दिनमा?
धेरै हुन्छ नि, भइरहेछ, आज पनि भयो एउटा भइरहेछ हाम्रो सरकारी।
अन्तिममा पनि छौँ, रेखालाई अन्तिममा स्टेजको मैले कुराकानी गर्न चाहेँ। मैले कता कता पोस्टर पनि देखिरहेको थिएँ, तपाईँ स्टेज चढ्दै पनि हुनुहुन्छ है?
जाने कुरा चाहिँ थियो, अनि म चाहिँ बिरामी परेँ थोरै, त्यही भएर अनि जान सकेन।
क्यान्सल भयो?
हजुर,
ला, पहिलो प्रोग्राम नै।
पहिलो प्रोग्राम नै क्यान्सल भयो,
ओहो, तनाव भएछ नि त।
गाह्रो छ नि अहिले, अब दिन रात
तनाव भयो एकदम धेरै। राति ज्वरो आयो, अर्को दिन फेरि रुगाखोकी उयो, अनि त्यही भएर बल्ल बल्ल।
यस्तो भयो कि आरामै नगरिकन
एक दिन त मैले रोकेको नि, रेकर्डिङ नै रोकेको।
ला, पहिलो स्टेज प्रोग्राम आएको थियो, त्यो पनि दाङमै थियो कि क्या होइन?
हजुर हो, क्यान्सल गर्नु पर्यो।
दाङमै थियो, त्यो पनि क्यान्सल भयो।
विश्राम गर्नु नपाएर चाहिँ हो कि।
त्यही त,
यत्तिकै गएर गायो भने त फेरि टिकटकमा भाइरल हुन्छ नि, यस्तो गायो भने।
प्र्याक्टिस गर्नु पर्यो होइन, माथि हुनुहुन्छ।
ओके, अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? अब छिटै नै तपाईँहरूको सहकार्यमा गीत आउँदैछ, दाइको पनि गीत अहिले पछिल्लो समय एकदमै धेरै छन्, अझै पनि दर्शकहरूलाई एकचोटि रिकल गरौँ, किनकि दाइको बारेमा त जति भने पनि हामी थाक्दैनौँ। तपाईँको जति पनि गीतहरू छन् सबै डान्सिङ नम्बरका गीतहरू छन्, दर्शकहरूलाई छमछमी स्टेजमा नचाहिराख्नु भएको छ, लभ सङ पनि छ, रीति जाने पैसाको त आजसम्म पनि ब्लकबस्टर गीत हो तपाईँको, तपाईँले जुन माने पनि दर्शकहरूले त्यो मान्नु भएको छ।
लभ सङ पनि धेरै छ नि फेरि।
ती बाहेकका अरू गीतहरूको थेगो थोरै थोरै सुनौँ न आज।
हो गल्ती भए यी हात जोडी माफी माग्छु म, तिमीलाई दुःख नहोस् भनी देउता भाग्छु म। धन्यवाद।
ओके, अरू ठ्याक्क तपाईँले जति पनि गीतहरू गाउनु भएको छ त्यो गीतको एक एक लाइन सुनाउन न रिमिक्समा।
आय हाय मटक्का मटक्का कमारा, आय हाय कसमै देखिन्छु एक
दादाको फेभरेट।
सब
नम्बर, नजरमा नजर मिलेपछि तिमीमा योजन भुलेपछि म त ढुक्क तिम्रै हो, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली, तिमीलाई हेर्ने आँखा पनि नमारी त भन्दा हुँदैन, तिमी भनी चल्ने धड्कन एकैछिन मन्द हुँदैन। धन्यवाद।
ओके
धेरै गीतहरू छ, अब समय धेरै गीत गाउँदाखेरि फेरि समय धेरै जान्छ, त्यही भएर चाहिँ अलिक
ओके, यी मध्येको सबैभन्दा राम्रो चाहिँ रीति जाने बैसको थियो होइन?
हजुर सबैभन्दा राम्रो भन्नाले अब सबै राम्रै भनौँ।
होइन भने मतलब दर्शकहरूले चाहिँ एकदम लङ लास्टिङसम्म सुन्नुभएको।
दर्शकहरूले एकदमै टिकटकमा चाहिँ एकदम धेरै रुचाएको, धेरै मान्छेहरूले चाहिँ मन पराइदिएको गीत चाहिँ त्यो चाहिँ पैसा अहिलेसम्म मेरो जीवनमा सबभन्दा धेरै टिकटक रिल्स बनेको गीत चाहिँ त्यही हो।
ओके, हुन्छ, आगामी दिनको एकदमै धेरै धेरै उज्जवल भविष्यको शुभकामना यहाँहरू दुवैजनालाई भन्दै सधैँभरि व्यस्त रहनुहोला साङ्गीतिक क्षेत्रमा।
हजुर भन्दै भोलि ठ्याक्कै 5 बजे सबैजनाले
5 बजे साईराम पिक्चर्सबाट दादा र मेरो भोकलमा रहेको र अभिनय
तपाईँको डान्स भएको
अभिनय पनि डान्स गरेको गीत भोलि आउँदैछ ठ्याक्कै 5 बजे साईराम पिक्चर्सबाट सबैजनाले हेर्नुहोला।
पनि हाम्रै भएको,
र thank you so much भन्न चाहन्छु हाम्रो शमशेर श्रेष्ठ सरलाई, उहाँले यो मौका दिनुभएकोमा, र साईराम
माया गरिदिनु होला।
पिक्चर्स।
पिक्चर्सलाई सबै फ्यामिलीलाई thank you भन्न चाहन्छु। ठ्याक्कै भोलि 5 बजे है त। Thank you,
okay, हस् त, thank you so much.
हस्, धन्यवाद।
धन्यवाद बिन्ताजी।